नेपाली कङ्ग्रेस र नेकपा एमालेमा आबद्ध भएका अनेकौँ मान्छेहरू चाहिँ उन्मुक्ति पाउने, एकै दिनमा चाहिँ तपाईँको उन्मुक्ति पाउने होइन, धरोडीमा छोडेर एकै दिन थुनचेक बहस हुने र उन्मुक्ति पाउने र रविले चाहिँ यो ढङ्गको अत्याचार फेरि भन्नुहोस् न भएको कारणले गर्दा के हो त यो विषयमा राज्यले किन चाहिँ अरू मान्छेलाई चाहिँ तपाईँको चाहिँ छानबिनको दायरामै ल्याएन?
होइन, अरू कोही दोषीलाई कारबाही गर्नुपर्छ भन्ने कुरा त ठिक होला, तर अरूलाई नगरिरहँदा उहाँलाई पनि गर्नुहुन्न भन्ने कुरा ठिक हो?
अनि जीबी राईको छानबिन नै किन गरेन? हो, त्यस्तो चाहिँ हुँदैन। राजनीतिमा हाम्रो कुरा त्यो पनि होइन। नयाँ दल भनेर मात्र पुरानालाई गाली गरेर मात्र यो मुलुकको निकास हुनेवाला छैन। नयाँ दलले मात्र तपाईँको त सबै कुरा चाहिँ हामी सम्भव गर्छौँ भनेर भन्ने कुरा होइन। नयाँ दल बनेर माओवादी केन्द्र आएको होइन र 10-10 वर्ष जनयुद्ध गरेर एउटा ठुलो भट्टी सङ्घर्षको भट्टीबाट आएको पार्टी होइन र माओवादी। कहाँ पुग्यो हेर्नुहोस् त परिस्थिति।
आज आज आज
नयाँ बनेर त हुँदो रहन्छ नि, आज कहाँ पुग्यो त हेर्नुहोस् त परिस्थिति, हामी कहाँ छौँ? र नयाँ दलहरूले पनि यो हुङ्कार नगर्दा हुन्छ, किनकि यो राजनीतिमा नयाँ हिजो रविजीहरू नयाँ हुनुभयो, 84मा अर्को मान्छे नयाँ हुनसक्छ।
नयाँ हुन सक्छ
जनताको मतको त कुरा के गर्नुहुन्छ कि पैसाको पेटी पेटीमा बिक्ने जनताको मतको कुरा के गरौँ कि हामीले?
भनेपछि तपाईँ जनतालाई गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
होइन, जनताको मत म त गम्भीर आरोप लाउँछु नेपाली जनतालाई। तपाईँहरूले भोट हाल्दाखेरि पैसा खाएर चुनाव तपाईँको जिताइरहनु भएको छ आम जनतालाई। एकपटक चुनाव जिता पैसा चाहिँ खाएर चाहिँ तपाईँको चुनाव जित्छौँ, त्यस पछाडि चाहिँ 5 वर्षसम्म चाहिँ तपाईँको नेतालाई गाली गर्छौँ। यो व्यवहार त हामीले परिवर्तन गर्नु पऱ्यो नि।
त्यसो भए यसो भनिदिनुहोस् त, तपाईँको अध्यक्ष प्रचण्डले कति खर्च गर्नुभयो?
होइन, हाम्रो त अब यो यसमा नजाउँ न, पर्सनल्ली गरे होला नि, हाम्रो नेताले पनि गरे होला नि। मैले भने नि त्यही भएर त यो व्यवस्थाको विरुद्ध, यो व्यवस्थाको विकल्पमा चाहिँ तपाईँको चाहिँ अब आवाज उठ्न थाल्यो त। हामीले भनेको छ नि त्यो गरे, सबै दलका नेताहरूले गरे, कसैले तुलनात्मक रूपमा कसले बढी गर्यो होला, भएकाले बढी गर्यो होला, नभएकाले अलिक कमै गर्यो होला।
सबैभन्दा पैसावाला, सबैभन्दा ठुला होटलमा, सबैभन्दा धन सम्पत्तिवाला, सबैभन्दा महँगा स्कुलमा पढाउने तपाईँका पार्टीका नेताहरू, तपाईँ समाजवादका कुरा गर्दै हुनुहुन्छ?
यो परिवर्तन गर्नुपर्छ। आजै समाजवाद भनेका छैनौँ, समाजवाद उन्मुख संविधान छ।
तपाईँका पार्टीका शीर्ष नेताहरूका छोराछोरी कहाँ पढ्छन् तपाईँलाई याद छ?
होइन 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 सबै ठाउँमा सब यो कुराको बहस
सबैभन्दा ठुला हस्पिटलमा तपाईँका पार्टीका नेताहरूले उपचार गर्ने, तपाईँहरूका पार्टीका ठुला नेताहरू सबैभन्दा ठुला महँगा रेस्टुरेन्ट जाने, होटल जाने, स्कुल पढाउने, अनि तपाईँ कुन समाजवादका कुरा गर्दै हुनुहुन्छ?
होइन होइन उपचार गर्छन्, ठिक छ। यो होइन, यो कुरा चाहिँ पार्टीभित्र उठेकै छ। पशुपतिमा मरेको मान्छेको लासको पनि हड्डी र तपाईँको चाहिँ मासु निकालेर बेच्ने स्थिति आयो कि जब देश यो ठाउँमा आइपुग्छ नि, त्यस पछाडि यो देशमा केही पनि बाँकी रहन्न। त्यसकारण युवा पुस्ता म होइन हुनुपर्छ।
अनि यी पुराना दलका नेताहरूले यसको जिम्मेवारी लिनु पर्दैन?
यो तिनवटा ठुला दलले एमाले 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 कङ्ग्रेस माओवादी, म मेरै पार्टीको कारणले पनि भन्न चाहन्छु, अहिलेको फ्रस्ट्रेसन तिनवटा दल गम्भीर भएर यसलाई चाहिँ एडजस्ट गर्न सकेनौँ भने, राष्ट्रिय विमर्श गर्न सकेनौँ भने, यो देशमा आशा जगाउने कामहरू गर्न सकेनौँ भने, हामी परिवर्तन हुन सकेनौँ भने, हामी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको भन्नुहोस् न नेपाली जनतालाई चाहिँ विश्वास र भरोसा दिलाउन सकिएन भने धेरै ठुलो आँधी बेरी आउनेवाला छ।
तपाईँ त्यही पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ।
हेर्नुहोस् 84सम्म यो पार्टी प्रचण्ड पछाडि कसले ह्यान्डल गर्ने, यो पार्टी प्रचण्ड पछाडि चाहिँ तपाईँको चाहिँ कुन शक्तिले तपाईँको चाहिँ अब लाने, को हो आइडल नेता? प्रचण्ड जस्तै बहुआयामिक डाइनामिक नेता को हो अब अर्को, जसले तपाईँको अनेकौँ भन्नुहोस् न अनेकौँ तपाईँको चाहिँ यात्राहरूलाई चाहिँ पार गर्दै, अनेकौँ कठिनाइहरूलाई छिचोल्दै, परिस्थितिहरू सम्हाल्दै हिँड्ने एउटा डाइनामिक नेता अब को हो त? नेताहरूले प्रश्न प्रचण्डको विकल्प आजकै दिनमा प्रचण्डको विकल्प त आजभोलि नै प्रचण्डको विकल्प खोज्नु हुँदैन नेपालको राष्ट्रिय राजनीतिमा।
भनेपछि प्रचण्डको विकल्प को हुन सक्छ? होइन, महाधिवेशन सम्बन्ध पुग्ला, यद्यपि महाधिवेशन पछिको चाहिँ विकल्प के हुन सक्छ?
होइन, महाधिवेशनसम्म जाला यद्यपि होइन, अहिले हाम्रो कुरा के छ भने अध्यक्ष कमरेड प्रचण्डको चाहिँ आजभोलि नै विकल्प खोज्नु हुँदैन, केही समय अध्यक्ष कमरेड प्रचण्डको विकल्प छैन भन्ने कुरा। अहिले हाम्रो पार्टीमा उठेको बहस प्रचण्डको विकल्पको होइन नि।
नमस्कार, प्रश्न कुराको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग नेकपा माओवादीका केन्द्रीय सदस्य एवं कोष तथा आर्थिक विभाग उपप्रमुख विमल अधिकारी हुनुहुन्छ। कुरा प्रश्न पार्नको निम्ति हामी पछिल्लो समय नेपाली राजनीतिमा नेकपा माओवादी केन्द्रको जुन खालको हस्तक्षेप हुनुपर्थ्यो या जुन खालको स्थिति बन्न पर्थ्यो त्यो कस्तो बनिरहेको छ? पछिल्लो समय भारत र चाइना बीचले जुन खालको लिपुलेकमा एक खालको सम्झौता गरे, त्यसमा नेपालको भनाइ के हुन पर्थ्यो? यी र यस्तै बारेमा कुरा प्रश्न पार्नको निम्ति हाम्रो बीचमा हुनुहुन्छ विमल अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
मैले पृष्ठभूमिमा भने पछिल्लो समय नेपाली राजनीतिमा अहिले पछिल्लो घटनाक्रम हेर्दाखेरि लिपुलेकमा जुन खालको सम्झौता भारत र चाइनाले गर्यो नि, त्यसमा हालका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 1 to 1 वार्ता गर्नको निम्ति चाइना प्रस्थान गर्नुभयो। हिजो तपाईँहरूले बडा गम्भीर तरिकाले आरोप लगाउनुहुन्थ्यो नेकपा एमालेलाई चाहिँ लम्पसारवाद भयो भनेर, तर यो अवस्था त जुन खालको नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो नि, यो माओवादीबाट सम्भव थियो?
नेपालको लिपुलेखको प्रश्न चाहिँ नाकाबन्दी पछाडि र केपी त्यति बेला चाहिँ तपाईँको चाहिँ संविधान जारी भएपछि हामीले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको नक्सा जारी गऱ्यौँ, नक्सा जारी गरिसकेपछि नेकपाकै पालामा भनौँ न, नेकपाकै पालामा चाहिँ नक्सा जारी गरिसकेपछि विवाद उठ्यो। केपी ओलीलाई त्यति बेला चाहिँ तपाईँको चाहिँ नक्सा जारी गरेकै नाउँमा चाहिँ नेपालको राष्ट्रवादी नेता भनेर भनियो, जसको कारणले गर्दा 74मा चाहिँ तपाईँको चाहिँ केपी ओलीले नेकपा एमाले प्लस त्यति बेला चाहिँ माओवादी केन्द्रको गठबन्धन सहितको त्यति बेला बनेको नेकपाले बहुमतको हाराहारी एउटा मत ल्यायो। तर कालान्तरमा एउटा घटना पनि सत्य के हो भने केपी ओलीले नक्सा जारी गर्नु मात्र ठुलो कुरा थियो या त्यो भूमिमा हस्तक्षेपकारी भूमिका खेल्नु पर्थ्यो भन्ने कुरा आम जनमानसमा उठेको प्रश्न एउटा अहिले पनि जीवितै छ। त्यस पश्चात करिब 77 सालतिर, 2077 सालतिर अन्तिम अन्तिमतिर आइपुग्दा नेपालको सरकारी संयन्त्रले एउटा छलफल चल्यो। त्यो सरकारी संयन्त्रमा के छलफल चल्यो भने अब लिपुलेखलाई पुस्तक प्रकाशनमा पनि समावेश गरेर लानुपर्छ है यो विवादलाई, यो नक्सालाई भनियो। तर नेपाली जनतालाई, आम नेपाली जनतालाई जगजाहेर छ कि नेपालको पाठ्यक्रममा समावेश गर्नको लागि फेरि त्यो रोक्ने काम चाहिँ के भयो भन्दा तत्कालीन नेकपाकै सरकारले केपी ओली प्रधानमन्त्री पालामै क्याबिनेटले रोक्यो फेरि, होइन। पृष्ठभूमि यहाँबाट हेर्नुपर्छ। र अहिले फेरि तपाईँको चाहिँ के छ भन्दा चाइना र भारतले नेपालको लिपुलेखको विषयमा एउटा व्यापारिक सम्झौता भयो भन्ने आयो एक हप्ता अगाडि। यो कुरा चाहिँ अहिले आम चौतर्फी बहसको विषय बनेको छ। यो बहसको विषय बन्ने पनि कुरा भयो, किन भन्दा यो राष्ट्रियताको विषय हो, यो देशको विषय हो, यो सार्वभौम नेपालको विषय हो। त्यति हुँदा हुँदै अहिले चाहिँ के छ भन्दा यो भू राजनीतिले यो किन यस्तो भयो भन्ने कुरा आयो तत्काल। यति बेला चाहिँ फेरि यति बेला किन चाहिँ तपाईँको चाहिँ लिपुलेखको प्रश्न उठ्यो भन्ने मलाई लाग्छ भन्दा हेर्नुहोस् उमेशजी, हामीले आम नेपाली जनतालाई भन्नुपर्छ यो नेपालको भू राजनीतिक टकराव र नेपालको राजनीतिमा अदल बदल भएको एउटा चाहिँ गम्भीर सङ्केत हो। नेपालको राजनीतिमा देखिएको एउटा अहिले जटिल मोड जे देखिएको छ त्यसको जगमा भू राजनीतिले नेपाललाई कसरी हेरेको छ र विश्व तपाईँको भू राजनीतिको टकरावको कारणले गर्दा वैश्विक शक्ति चाहिँ नेपालमा एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्र भनौँ, एउटा शक्तिले नेपालमा कुन दबाब गर्न खोजिरहेको छ, त्यसको प्रभाव पार्न खोजिरहेको छ।
होइन होइन विमलजी, जस्तो हिजो नेकपा हुँदा नेकपा माओवादी केन्द्र र एमालेको दुईटा दलहरू बिचमा बनेको गठबन्धन सरकारले जुन खालको एक्सर्साइज गर्यो नि, त्योभन्दा त अहिले नेपाली कङ्ग्रेससँग बनेको सरकारले झन् ठुलो खालको एक्सर्साइज गरे देखियो नि त।
होइन, यो एक्सर्साइज भन्न मिल्दैन। म तपाईँलाई भन्दैछु कि म आउँदै थिएँ कि पोइन्टमा, एकदम पोइन्टमा आउँदै थिएँ, क्लाइमेक्समा आउँदै थिएँ त्यो विषय। जब भू राजनीतिमा विषय भयो, हेर्नुहोस् घटनाक्रम निहाल्नुपर्छ उमेशजी। केपी ओलीको भारत भ्रमण लामो समय भएन। उनले भारत भ्रमण गर्छु भने उनलाई भारतमा एक्सेस गरिएन, होइन। परराष्ट्र मन्त्री आर्जु देउवाले धेरै मेहनत गर्नुभयो, होइन, त्यति बेला। तर के भयो भन्दा त्यति हुँदाखेरि पनि एक्सेस गरेन। अहिले म भन्न खोज्छु, होइन, होइन, त्यो होइन, एकदम गम्भीर छ कुरा, एकदम गम्भीर छ।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ भारतले एक्सेस नदिएको कारण चाहिँ चाइनाले एक्सेस दियो भन्दै हुनुहुन्छ?
यो कुरा बुझ्न जरुरी छ। नेपाली जनताले लिपुलेखको विषयमा, नेपालको विषयमा चाइना र होइन होइन होइन, त्यो म भन्दैछु, त्यो किन बोलाइदिन्छ
होइन, लिपुलेखको बारेमा जुन खालको विवाद थियो नि, यो विवादबारे त आजको सरकारले त बोल्यो नि त। सरकार आज चाइना गएर 1 to 1 वार्ताको कुरा गरिरहेछ, उसले आफ्नो पत्रहरू मार्फत सार्वजनिक गरिसकेको छ।
होइन, यो 1 to 1 वार्ता त यस्तो हो। तपाईँले भने जस्तो चाइनाले अहिले लिपुलेखकै विषयमा चाहिँ नेपाली डेलिगेसन गएको होइन नि। अहिले चाइना त केपी ओली तपाईँको चाहिँ के छ भन्दा एउटा फङ्सनको लागि जानुभएको हो। त्यो फङ्सनको आम तपाईँको चाहिँ फङ्सनमा तपाईँको चाहिँ जुन कमन स्टेज थियो, त्यो कमन स्टेजमा जाँदाखेरि उहाँले चाहिँ तपाईँको डाइलग गर्नुभयो, उठाउनु भयो, उठाउनु पर्छ, जरुरी हो, उठाउनु पर्छ।
लिपुलेखको बारेमा उहाँले कुरा उठाउनु भयो नि,
अहिले यहाँ सबै आम सरोकारको विषय पनि भयो। तर मलाई के लाग्छ भन्दा अहिले फेरि केपी ओलीले चाहिँ चाइनामा गएर तपाईँको चाहिँ चाइनिज कार्ड खेल्नुभयो अथवा चाहिँ आफ्नो सत्ताको लागि चाहिँ तपाईँको चाहिँ फेरि मान्छेले भन्ने आरोप पनि लाउलान्। त्यो आरोपमा सत्ता पनि छ।
भनेपछि सरकार अदल बदल हुन सक्ने सम्भाव्यतालाई भन्न खोज्नु भयो?
सरकार अदल बदल भन्दा पनि यस्तो छ, सरकार अदल बदल हुन पनि सक्छ, तर कति बेला हुन सक्छ भन्दा भारत भ्रमणमा जब केपी ओलीको निम्तो भयो आजभन्दा ठिक एक महिना अगाडि, जब भारत भ्रमणमा केपी ओलीको निम्तो भयो, त्यसको ठिक 2 हप्ता पछाडि नेपालमा लिपुलेख चाइना र जब केपी ओलीले भारत भ्रमण निम्त गरियो भारतले, त्यसको 2 हप्ता पछाडि चाइनासँग कस्तो स्ट्राटेजिक ढङ्गमा चाहिँ उनीहरूले सम्झौता गरे। यसले के देखाउँछ भन्दा अब केपी ओलीको ट्रायल सुरु भयो, अब केपी ओलीको राष्ट्रियताप्रतिको तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ कसिकियो क्वेसन मार्क सुरु भयो होइन।
होइन, केपी ओली सरकारले त अहिले जहाँ चाइनामा गएर आफ्ना कुरा राखिसके, तपाईँले विश्व सञ्चार माध्यममा हेर्नुहोस् न।
अब उनले अब अहिले चाइनामा कुरा छैन होइन, उनले अहिले कुरा राखे। सुन्नुहोस्, यो कुरा राख्नुमा मात्र ठुलो कुरा होइन, अब यही हो कुरा, उनले कुरा कसरी राखिरहेछन् चाइनामा भन्ने कुरा हो। जब उनीहरूले दुईटाले चाहिँ तपाईँको जब केपी ओलीले भारत भ्रमण बोलाइयो, त्यस पछाडि तपाईँको चाहिँ अब केपी ओली चाइना गए, त्यस पछाडि भारत भ्रमण छ। केपी ओलीले अहिले चाइनामा तपाईँको चाहिँ प्रष्ट ढङ्गले यदि लिपुलेख नेपालको हो, यसमा हाम्रो कुनै सम्झौता छैन भन्ने जुन अहिले न्युज आइरह, आजै मात्र आयो भनौँ न, आजै मात्र बाहिर आइरह र इन्डियन एक्सप्रेसहरूले, इन्डियन न्युजहरूले एकदम हाइलाइटको तरिकाले चाहिँ सो गरिरहेका छन्। यसको अर्थ के बुझ्नुपर्छ भने अहिले चाहिँ तपाईँको केपी ओलीले, म त के भन्न चाहन्छु भने केपी ओलीले उठाएको कुराहरूमा पनि केही चाहिँ तपाईँको साङ्केतिक अर्थहरू छन्। अहिले नै हामीले केपी ओलीले धेरै कुरा गर्यौँ भन्ने छैन। अब केपी ओलीको भ्रमण यही कारणले कतै फेरि चाइनामै यही विषय उठाएको कारणले गर्दा केपी ओलीको भ्रमण
भारत भ्रमण रोकिन सक्छ।
रोकिन पनि सक्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस् है,
ल विमलजी, अलिकति अब
यो यदि अब हामी हेर्दै जाउँ, फेरि म अलिकति यो सनसनी पनि कुरा पनि हुनसक्छ, मान्छेको दिमागमा नपरे पनि कुरा हुनसक्छ, तर सत्य कुरा के हो भने भारतले टेस्ट गर्न खोज्दैछ कि केपी ओली यदि लिपुलेखको विषयमा क्वेसन मार्क्स गराएनन्, उनलाई अब आउने नेपालको राज्य सत्तामा कन्टिन्युटी गराउने, एक तहको तपाईँको चाहिँ फेरि यिनलाई नै कन्टिन्युटी गराउने एउटा अन्तर्राष्ट्रिय खेल चलिरहेको छ। यदि लिपुलेखको विषयमा उनले गम्भीर र बोल्डका साथ कुरा उठायो भने हेर्नुहोस् होला, नेपालमा सत्ता अदल बदलको खेल सुरु हुन्छ।
त्यति बेला त्यसो भयो भने नेकपा माओवादी केन्द्र सरकारमा जान सक्छ?
नेकपा माओवादी केन्द्र सरकारको प्राथमिकताको विषय होइन। नेपालको राष्ट्रियतामा प्रश्नचिन्ह खडा गरे बापत र नेपालको राष्ट्रियतामा आँच आएको कारणले यदि कसैले प्रश्नचिन्ह खडा गर्छ र त्यसको जगमा सत्ता हच्किन्छ भने त्यसको विकल्पको रूपमा नेकपा माओवादी केन्द्र जानुपर्छ भन्ने कुरा होइन।
विमलजी, प्रचण्ड जस्तो जो यति लामो समय नेतृत्वमा रहिरहेका नेतृत्वकर्ताले नेतृत्व गरेको पार्टी सरकारमा नजाने भन्ने हुन सक्छ? यो कस्तो हास्यास्पद कुरा गर्नु भएन?
होइन, अब सरकारमा यस्तो छ, तपाईँको चाहिँ सरकार बन्दैन, यदि सरकार गिरिहाल्यो भने, सरकार बन्दै बन्ने नबन्ने अवस्था बन्यो भने र हामीसँग रहेको तपाईँको चाहिँ सङ्ख्याले सरकार बनाउनु पर्ने भयो भने त जान पर्ने हुन्छ। तर राष्ट्रियताको विषयमा आत्मसमर्पण गरेर सरकारमा जानु चाहिँ उपयुक्त हुँदैन। यति बेला माओवादी केन्द्रको प्राथमिक चाहिँ के हुन्छ भन्दा अहिले सडक अभियान, भण्डाफोर अभियान, देशव्यापी रूपमा पार्टीको अभियान, हामीले अभियान छेडेका छौँ पर्सि भदौ 21 गतेबाट। त्यो अभियानमा हामीले गरेका गल्ती, दुई बुँदे सहमतिमा जहाँ हामीले गल्ती गऱ्यौँ, जनतालाई रेक्टिफाई गर्दै हामीले सुझाव दिँदै हामीले लिनुपर्ने छ, ग्रहण गर्नुपर्ने छ, भन्नुपर्ने छ, यो कारणले गल्ती भयो भन्ने कुरा। त्यस कारणले नेपाली जनताको बिचमा अहिले चाहिँ तपाईँको माओवादी केन्द्र जानुपर्छ। माओवादी केन्द्रले अहिले सरकार ताक्नुहुन्न भन्ने हाम्रो कुरा हो।
जस्तो अहिले पछिल्लो समय प्रचण्डले नेतृत्व गरिरहँदा लामो समयदेखि पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ होइन? जस्तो यो अवस्थामा चाहिँ युवा पुस्ताले नेतृत्व गर्ने अवसर या भनौँ पुस्तान्तरण हुने, पद हस्तान्तरण हुने अवस्था चाहिँ किन आइरहेको छैन?
अहिले हाम्रो बहस त्यसैमा चलिरहेछ, अहिले हाम्रो पार्टीको बहस त्यसैमै चलिरहेछ।
यहाँ युवा भएकोले पनि म यहाँले
हामी पछिल्लो पटक केन्द्रीय कमिटीको बैठक पश्चात अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो पार्टीमा प्रश्न चिन्ह खडा भइरहेको छ। नेताहरूले प्रश्न, प्रचण्डको विकल्प आजकै दिनमा प्रचण्डको विकल्प त आजभोलि नै प्रचण्डको विकल्प खोज्नु हुँदैन नेपालको राष्ट्रिय राजनीतिमा, होइन।
भनेपछि प्रचण्डको विकल्प को हुन सक्छ? होइन, महाधिवेशन सम्बन्ध पुग्ला, यद्यपि महाधिवेशन पछिको चाहिँ विकल्प के हुन सक्छ?
महाधिवेशनसम्म जाला यद्यपि होइन, अहिले हाम्रो कुरा के छ भने अध्यक्ष कमरेड प्रचण्डको चाहिँ आजभोलि नै विकल्प खोज्नु हुँदैन, केही समय अध्यक्ष कमरेड प्रचण्डको विकल्प छैन भन्ने कुरा। अहिले हाम्रो पार्टीमा उठेको बहस प्रचण्डको विकल्पको होइन नि, अहिले हाम्रो पार्टीमा उठेको बहस भनेको प्रचण्डको उत्तराधिकारीको बहस हो कि यो पार्टी प्रचण्ड पछाडि कसले ह्यान्डल गर्ने, यो पार्टी प्रचण्ड पछाडि चाहिँ तपाईँको चाहिँ कुन शक्तिले तपाईँको चाहिँ अब लाने, को हो आइडल नेता, प्रचण्ड जस्तै बहुआयामिक डाइनामिक नेता को हो अब अर्को, जसले तपाईँको अनेकौँ भन्नुहोस् न अनेकौँ तपाईँको चाहिँ यात्राहरूलाई चाहिँ पार गर्दै अनेकौँ कठिनाइहरूलाई छिचोल्दै परिस्थितिहरू सम्हाल्दै हिँड्ने एउटा डाइनामिक नेता अब को हो त भन्ने कुरा बहस चाहिँ चलेको हो पार्टीमा।
पार्टीभित्र त्यस्ता नेता छन् प्रचण्ड जस्ता यहाँले भने जस्तो डाइनामिक नेताहरू छन्।
हुनुहुन्छ नि, जस्तै हाम्रो माओवादी पार्टीभित्र हुनुहुन्छ नि, जस्तै दोस्रो पुस्तामा नेताहरू हुनुहुन्छ, दोस्रो पुस्तामा अब सबै सम्मानित हुनुहुन्छ नेता, जस्तै अनन्तजी हुनुहुन्छ, जनार्दनजी हुनुहुन्छ होइन, अब अरूहरू पनि हुनुहुन्छ। फेरि अब पार्टीभन्दा बाहिर बहस पनि चलिरहेको छ, एकताको कुराहरू पनि चलिरहेको छ, फेरि नभएको त होइन। माओवादी सिङ्गोलाई धारलाई चाहिँ एक ठाउँमा ल्याउने प्रयत्न चलिरहेको छ, यहाँभित्रबाट पनि खोजियो होला, यहीँभित्रबाट पनि खोजियो होला। तर अहिले के लाग्छ भने यहीँभित्र चाहिँ तपाईँको चाहिँ नेताहरू हुनुहुन्छ दोस्रो पुस्ताका, भन्नुहोस् न तपाईँको चाहिँ एउटा लेयरै छ नि त दोस्रो पुस्ताको। अहिले पात्रको विषयमा किन भन्नु पर्यो, लेयर छ, त्यो लेयरमा चाहिँ के छ भन्दा अब महाधिवेशनमा बहस होला, पार्टीको विधिमा सिस्टममा चल्ला होइन, महाधिवेशनमा बहस होला, त्यस कारणले गर्दा उत्तराधिकारीको विषय हुँदै नहुने भन्ने कुरा चाहिँ भएन। तर बहस चाहिँ हाम्रो पार्टीभित्र घनीभूत तरिकाले चलिरहेको छ।
जस्तो अब त्यसो भयो भने जस्तो नेकपा माओवादीले दोस्रो पुस्ताको हस्तान्तरण गर्न खोज्यो भने नयाँ अरू दलहरूसँग एकीकृत गरेर त्योलाई पार्टीको नेतृत्व दिन सक्छ कि यही भित्रकोलाई दिन सक्ला? के हुन सक्छ?
जस्तै मलाई लाग्छ अहिले तत्कालै यस्तो छ। अब सुन्नु, सबैभन्दा पहिला चाहिँ विचार, नीति, कार्यक्रम र राजनीति एक ठाउँमा आइपुग्यो भने, मिल्यो भने चाहिँ पद भन्ने कुरा गौण कुरा हो, प्राविधिक कुरा हो। त्यो चाहिँ तपाईँको नेताहरू बसेर मिलाउने कुरा हुन्छ, धेरै कुराहरू होइन। जहाँसम्म लाग्छ पहिला एकता हुनु पर्यो, एकता भइसकेपछि फेरि एकतामा विन विन पोजिसनको पनि कुरा होला होइन। अब एकतामा आउने धाराहरूलाई पनि हामीले एडजस्ट गर्नुपर्ने होला, मिलाउनु पर्छ होला। जहाँसम्म लाग्छ मलाई लाग्छ यो विन विन कन्डिसन भएको कारणले गर्दा केही न केही त फेरि एकतामा मेरै गोरुको 12 टक्का भन्न मिल्दैन, सेक्रिफाइस पनि गर्नु पर्यो होला कति कुराहरू। तर विचार, नीति, कार्यक्रम अहिले हाम्रो पार्टीले लिएको 8औं राष्ट्रिय महाधिवेशनले लिएको तपाईँको चाहिँ 21औं शताब्दीको नेपाली समाजवादको बाटो, यो यसमा चाहिँ तपाईँको चाहिँ मिल्यो भने त फेरि तपाईँको त पद भन्ने कुरा चाहिँ गौण कुरा हो।
होइन विमलजी, नेपाली राजनीतिमा विशेष गरी वाम एकताको कुरा, लेफ्टिस्टहरूको जुन युनिटीको कुरा त उठ्छ होइन, उठिरहेको छ। यद्यपि यसका चुनौती त फेरि छँदैछ।
चुनौती धेरै छन्। पहिला आजको आवश्यकता पहिला के छ, माओवादी धारभित्रको कुरा गर्दाखेरि आजको आवश्यकता सिङ्गो माओवादी धार एक ठाउँमा आउनु पहिलो चुनौती पार गर्नु हो। यदि हामीले माओवादी धारमा टुटफुट र विभाजनमा रहेका सिङ्गो धार, सम्पूर्ण धारहरू एक ठाउँमा आएर एउटा सिङ्गो पार्टी बनाउन सकियो भने त्यस पछाडि बाह्य धारहरूसँग चाहिँ तपाईँको चाहिँ एकता, फेरि सङ्घर्ष होइन, फेरि तपाईँको रूपान्तरको कुराहरू होइन, यो कुराहरूमा चाहिँ तपाईँको चाहिँ जान पर्छ भन्ने कुरा हो। जस्तै 74 सालमा पार्टी एकता गरियो, त्यहाँ पनि हामी फेल खायौँ होइन। त्यस कारणले गर्दा फेरि के हो भन्दा नेपालमा समाजवादको जुन आधार हामीले तय गर्न खोजिरहेका छौँ, जुन समाजवाद हामी भनिरहेका छौँ, त्यो एक्लै एक्लै पार्टी वामपन्थीहरू एक्लै एक्लै एक एक आफ्नो चाहिँ तपाईँको चाहिँ पसल खोलेर मात्र हुँदैन, सिङ्गो धारहरू फेरि एक ठाउँमा कहाँ चाहिँ कुरा मिलेन। जस्तै अहिले चाहिँ तपाईँको चाहिँ एमालेको प्रवृत्ति हाम्रो होइन, तपाईँको चाहिँ एकीकृत समाजवादी लगायत विप्लवजीहरू लगायत सबैको धारहरू एक ठाउँमा आएर बहस गर्दाखेरि फेरि यो त राम्रो ठाउँमा पुग्छ होला भन्ने हाम्रो अहिले
होइन, जस्तो विमलजी यहाँ युवा पुस्ताबाट नेतृत्व गर्दै हुनुहुन्छ, नेकपा माओवादी केन्द्र जस्तो एउटा जो हिजो 10 वर्ष जनयुद्ध लडेर लामो सङ्घर्षप्रति बनेको पार्टीको यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। यद्यपि त्यो भित्र पनि युवाहरू पुस्ताहरू हिजो त्यही युवा पुस्ताको कुरा उठाएर, त्यही महिलाका कुरा, जनजातिका कुरा, दलितका कुरा उठाएर पार्टी एउटा ठुलो जनमत सङ्कलन गर्यो। तर आज फेरि युवा पुस्ताहरू बिस्तारै त्यो पार्टीप्रतिको आकर्षण घट्दो र अरू कुनै पार्टीहरू जस्तो अहिले पछिल्लो समय रवि लामिछानेको पार्टीहरूमा युवा पुस्ताहरूको आकर्षण बढ्दछ। नेकपा माओवादी केन्द्रले चाहिँ किन यसलाई समेट्न सकेन जस्तो लाग्छ?
नेकपा माओवादी केन्द्र तुलनात्मक रूपमा चाहिँ तपाईँको 21औं शताब्दीको दोस्रो दशकसम्म आइपुग्दाखेरि अलिकति रिभोल्युसनरी, अलिकति तपाईँको चाहिँ जनताको भन्नुहोस् न एउटा पार्टी हो। बिग थ्री पार्टिजहरूमा अहिले भन्नुहोस् न तपाईँको चाहिँ मुद्दाको हिसाबले, एजेन्डाको हिसाबले, कार्यनीतिको हिसाबले, कार्यान्वयन पक्षको हिसाबले पनि माओवादी केन्द्र अगाडि नै हो। तर अहिले पछिल्लो पटक नेपाली जनताको बिचमा जे वितृष्णा पैदा भयो, जसरी फ्रस्ट्रेसनहरू पैदा भयो, यो फ्रस्ट्रेसन र यो वितृष्णाको तपाईँको चाहिँ संश्लेषण गर्नु पर्दाखेरि तीनवटा ठुला दलले गर्न नसकेको कार्यभार अथवा प्राप्त गरेका अवसरलाई तपाईँको चाहिँ ग्र्याब गर्न नसकेको कारणले गर्दा, अवसरलाई क्याच गर्न नसकेको कारणले गर्दा अहिले चुनौतीहरू थपिएका छन्। अहिले चाहिँ तपाईँको चाहिँ के हो, सत्य कुरा के छ भन्दा तीनवटा ठुला दलको वितृष्णाको कारणले गर्दा तेस्रो धारहरू नेपालमा जन्मिए। स्थानीय चुनावमा 79को स्थानीय चुनावमा बालेन र हर्कहरूको उदय भयो र केन्द्रीय चुनावमा रासोपाको उदय भयो। यो चाहिँ तपाईँको चुनौती छ। तर विश्वमा कहिलेकाहीँ फेरि के हुन्छ भन्दा यो जुनै पनि देशमा के हुन्छ भन्दा फ्रस्ट्रेसन भएर नेपाली जनताले आजित र वाक्क दिक्क भइसकेपछि मतलाई
बदल्छन्।
अदल बदल गर्ने कुरा चाहिँ स्वाभाविकै हो। तर तेस्रो धार अहिले जसरी कुदिरहेको छ, हुन त भोलि विकल्प नबन्ला भन्न सकिँदैन, तर आज जुन विचार नीति कार्यक्रम र जसरी चाहिँ तपाईँको चाहिँ अहिले तेस्रो धार कुद्न खोजिरहेको छ त्यो पनि निकासको चाहिँ निकासको
होइन, रासपा नेतृत्वले त पुराना दलहरूलाई भ्रष्टको संज्ञा दिइसके होइन, पुराना दलहरू चाहिँ भ्रष्ट भए, असफल भए भनेर त्यो संज्ञा दिइसके।
त्यो निकास होइन। हजुर,
यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष जो अदालतले दोषी ठहर गरेर जेलमा रहेका सभापतिलाई भेट्न जानुहुन्छ, यसले के सङ्केत गर्छ?
रवि लामिछानेको केसमा र रासपाको केसमा फरक छ हाम्रो चाहिँ धारणा पार्टीको। रासपा एउटा तेस्रो शक्ति हो, तेस्रो धारको शक्ति हो भन्छु।
ए भनेपछि तेस्रो शक्तिले छुट गर्ने, गलत गर्न छुट छ?
तेस्रो शक्ति होइन, तेस्रो होइन, तेस्रो शक्ति भने होइन मैले, तेस्रो धारको नेतृत्व गर्न शक्ति हो। नेपालमा कि त लेफ्टिस्टहरूको बाहुल्यता छ कि त राइटिस्टहरूको बाहुल्यता छ। यो बिचबाट एउटा धार उदय भयो, तर उसले आफ्नो विचार नीति कार्यक्रम र राजनीति क्लियर गरेको छैन एउटा कुरो। अहिले जनताको तपाईँको चाहिँ फ्रस्ट्रेसनको रिफ्लेक्सन मात्र भन्छु म यसलाई। र यो चाहिँ तपाईँको चाहिँ विचारबाट चाहिँ कटिबद्ध भएर आउनलाई र विचारको कसीमा लान बाँकी नै छ यो पार्टीलाई। यसको जाने गन्तव्य कहाँसम्म हो भन्ने थाहा छैन। यद्यपि अध्यक्ष कमरेड प्रचण्डले फेरि के छ भन्दा अहिले रासोपाप्रति चाहिँ जनताको जुन मतप्रति त हामीले सम्मान नै गर्नु पर्यो, तर रविजीप्रति चाहिँ फेरि के छ भन्दा पछिल्लो पटक हामीले रविजीले कति गलत गर्नुभयो कति सही गर्नुभयो भन्ने कुरा त अदालतको न्यायिक हिरासतले नै पुष्टि गरेर अहिले त उहाँ टेस्टमै हुनुहुन्छ। अहिले त उहाँलाई चाहिँ तपाईँको चाहिँ अदालतमा कारागारमा अहिले उहाँ तपाईँको चाहिँ के हुन्छ भन्दा हिरासतमा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको पूर्वपक्षको लागि नै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँ कति सही कति गलत भनेर अहिले हामीले भन्दा पनि रविको विषयमा चाहिँ सहकारी काण्ड जसरी चाहिँ बाहिर आयो त्यसमा चाहिँ के भयो भन्दा राज्यको प्रतिशोध बढी भयो कि भन्ने नै कुरा हो। रविले गलत गर्नुभएको छ भने त त्यो त तपाईँको छानबिन गर्ने कुरा अझै पनि छानबिनकै घेरामै छ। अहिले पनि अदालतले तपाईँको फैसला सुनाउन बाँकी नै छ। सात सातवटा अदालतमा उहाँको मुद्दा चलिरहेको छ। सर्वोच्च अदालतले फेरि एउटा फैसला गरेको छ। यी विविध ठाउँबाट कुदेकै छ। त्यति मात्र नभएर रविको हकमा रविभन्दा धेरै स्क्यान्डल गर्नेहरू, सहकारी काण्डमा रविभन्दा धेरै स्क्यान्डल गर्नेहरू, धेरै ठगी प्रमाणहरू भएकाहरूलाई पनि राज्यले चाहिँ यतिकै छोड्यो। त्यस कारणले गर्दा यो हकमा चाहिँ कतै नेपालमा रासोपा भन्ने शक्ति रविको नेतृत्वमा जन्मिएको कारणले गर्दा कतै राज्यले प्रतिशोध त साँदैन भन्ने चाहिँ एउटा चाहिँ त्यो लागेको हो। त्यस कारणले गर्दा अध्यक्ष कमरेड प्रचण्डले अस्ति नखुमा गएर भेट्नुको पनि कारण के हो भने सत्य तथ्य कुरा के हो, फेरि अध्यक्ष कमरेड प्रचण्डलाई कति कुराहरू थाहा हुने कुरा पनि अहिले राजनीतिमा के भइरहेछ अलिकति उहाँहरूसँग ढाडस दिने कुरा पनि भयो, भेट्ने पनि कुरा भयो, उहाँको कुरा होइन, उहाँको कुरा सुन्ने पनि कुरा भयो र आफ्नो कुरा सुनाउने पनि कुरा भयो।
लोकप्रियताको पछाडि दौडिनु भयो
देशमा के भइरहेछ, लोकप्रियता मात्र होइन, अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भइरहँदाखेरि त्यसको क्याबिनेटको गृहमन्त्री पनि त हो, उहाँ उपप्रधान सहित गृहमन्त्री हो।
होइन, उहाँले त्यति बेला बोलिदिनु भयो, त्यतिखेर त उहाँले बोल्नु नै भयो नि, गृहमन्त्रीले केही पनि गर्नु भएको छैन, उहाँको कुनै त्यसमा संलग्नतै छैन भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले त्यति बेला बोल्नुभयो नि, तत्कालीन अवस्थाका प्रधानमन्त्री
त्यस कारणले गर्दा होइन, उहाँले संलग्नता त छैन भन्नुभयो, तर अब अहिले अदालतले चाहिँ छानबिन गर्दाखेरि केही संलग्नता देखायो, छानबिनले पनि केही संलग्नता चाहिँ देखायो, त्यसमा त अब त्यो भन्ने कुरा के हो र। तर अहिले पछिल्लो पटकको भेटघाट चाहिँ विशुद्ध राजनीतिक भेटघाट हो र रविप्रतिको एउटा चाहिँ सहानुभूति पनि हो। राज्यले अलिकति बढी प्रतिशोध साधेकै कारणले गर्दा यो ढङ्गको चाहिँ तपाईँको चाहिँ अन्याय भइरहेछ कि भन्ने ढङ्गले उहाँले भेट्नु भएको हो। मलाई पनि जायजै हो जस्तो लाग्छ, किनकि नेपाली कङ्ग्रेस र नेकपा एमालेमा आबद्ध भएका अनेकौँ मान्छेहरू चाहिँ उन्मुक्ति पाउने, एकै दिनमा चाहिँ तपाईँको उन्मुक्ति पाउने होइन, धरौटीमा छोडेर एकै दिन थुनचेक बहस हुने र उन्मुक्ति पाउने, र रविले चाहिँ यो ढङ्गको अत्याचार फेरि भन्नुहोस् न भएको कारणले गर्दा के हो त यो विषयमा राज्यले किन चाहिँ अरू मान्छेलाई चाहिँ तपाईँको चाहिँ छानबिनको दायरामै ल्याएन, अनि जीबी राईको छानबिन नै किन गरेन
होइन। अरू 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 कोही दोषीलाई कारबाही गर्नुपर्छ भन्ने कुरा त ठिक होला, तर अरूलाई नगरिरहँदा उहाँलाई पनि गर्नुहुन्न भन्ने कुरा ठिक हो?
हो? त्यस्तो चाहिँ हुँदैन राजनीतिमा। हाम्रो कुरा त्यो पनि होइन, माओवादी पार्टीको त्यो कुनै कुरा होइन। उहाँको छानबिन हुनुपर्छ त्यो ठिक छ, तर उहाँ सँगसँगै अरूको पनि छानबिन हुनु पर्यो भन्ने कुरा चाहिँ अहिले हाम्रो माग हो कि जो जो दोषी छन्, दोषी करार गरिएका मान्छेहरूको छानबिन गर्नु पर्यो। अहिले चाहिँ हाम्रो त्यो पनि माग हो नि। फेरि
जस्तो विमलजी, पछिल्लो समयका निर्वाचनहरूमा प्राय अहिलेका तीन दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यो तिनटै पार्टीले एक अर्काबीच गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिसकेका छन्। अब रासपालाई नेकपा माओवादी केन्द्र चुनावी गठबन्धन तयार गर्ने दाउमा यो दाउपेज हो?
नेपालको राजनीतिको संस्कार पछिल्लो पटक गठबन्धन बन्दै आयो। नेपालको राजनीतिमा तपाईँको चाहिँ जुन प्रावधान हामीले संविधानमा लेख्यौँ त्यो पनि गठबन्धन नगर्दाखेरि कसैको बहुमत नआउने पनि देखियो। हामीले गठबन्धनको तपाईँको चाहिँ बाई प्रडक्ट के हुँदो रहेछ गठबन्धन गरिसकेपछि भन्ने कुरा चाहिँ अहिलेको सरकार अदल बदल, कहिले एमालेसँग सरकार माओवादीको, कहिले कङ्ग्रेससँग, फेरि एमालेसँग, अहिले फेरि त्यो नभएर चाहिँ कङ्ग्रेस र एमाले मिलेर चाहिँ ठुला दल मिलेर जसरी सरकार बनाउनु परिरहेको छ, यो नेपालको हितमा छैन। त्यस कारणले गर्दा माओवादी केन्द्रले, तपाईँले भने जस्तो माओवादी केन्द्रले चाहिँ 84को चुनाव कसैसँग गठबन्धन नगरिकन एक्लै लड्नुपर्छ, आफ्नै बलमा लड्नुपर्छ, आफ्नै दममा लड्नुपर्छ, आफ्नै विचार राजनीति, आफ्नै विचार, आफ्नै राजनीति, आफ्नै सिद्धान्त र आफ्नै टेकोमा लड्नुपर्छ।
त्यो सम्भव छ, त्यो सम्भव छ।
अनि मात्र असली नेपाली जनताको चाहिँ हामी टेस्टमा जान्छौँ, कसीमा जान्छौँ होइन। हामी त के भन्छौँ भने एक्लै चुनाव लड्दाखेरि अहिलेको भन्दा बढी सिट प्राप्त गर्छौँ, किनकि हामीलाई त्यति बेला समानुपातिक तपाईँको मत नै 6-7 लाख समानुपातिक मत हाम्रो घटेको छ।
होइन, अब माओवादीको चुनावी मुद्दा के हुन सक्छ र?
अब हाम्रो चुनावी मुद्दा केही हुँदैन। हिजोकै दलितको कुरा उठाएका छौँ, दलितको कुरा होइन, दलितको कुरा
होइन, दलितको कुरा त्यो त क्याबिनेटमा, तपाईँको क्याबिनेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल तत्कालीन अवस्थाका क्याबिनेटमा कुन दलितलाई तपाईँले मन्त्री बनाउनु भयो?
होइन होइन सुन्नुहोस् न, दलितको कुरा होइन, दलितको कुरा उठाएका छौँ।
होइन, कुरा उठाएर हुन्छ, अवसर दिनु परेन?
जनजाति मैले सुन्नुहोस् न, अब अहिले हाम्रो मुद्दा तपाईँले भन्नुभयो, अहिले हामीले के गर्यौँ, अहिले हामीले के भन्यौँ भने अहिले हाम्रो मुद्दा हामीले सबै उठाउनलाई धेरै ठाउँमा छ।
कुन महिलालाई दिनुभयो? होइन, भन्नलाई भनियो विमलजी।
हामीले के भन्यौँ भने नेपालको राजनीतिमा 62-63को आन्दोलन पश्चात नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता र राज्य पुनर्संरचनाको एउटा आमूल एउटा काम हामीले गरिसक्यौँ, काम गऱ्यौँ।
होइन, यो त तपाईँहरूले भन्ने कुरा हो। यो यद्यपि यो कति पुरा भए भएनन् होइन,
यसको जगमा अहिले त माओवादी केन्द्रको एउटै मात्र नारा हुन्छ कि अब हामी समाजवाद उन्मुख, समाजवादको नारा लिएर जाँदैछौँ।
यद्यपि यी कुराहरू कति पुरा भए भएनन् त्यो समयले देखाउँछ।
अहिले समाजवादको होइन, राज्यको पुनर्संरचना गऱ्यौँ, म भन्दैछु सुन्नुहोस् न, राज्यको पुनर्संरचना हामीले गऱ्यौँ, समाजवाद उन्मुख राज्य व्यवस्था हामीले भनिसकेका छौँ संविधानमा।
अब फेरि त्यही कुरामा जनता बिक्री हुन सक्छन्।
त्यस कारणले गर्दा
समाजवाद उन्मुख कुन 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 समाजवादको कुरा गर्दै हुनुहुन्छ विमलजी?
समाजवादमा उन्मुख हुन, समाजवादमा
सबैभन्दा पैसावाला, सबैभन्दा ठुला होटलमा, सबैभन्दा धन सम्पत्तिवाला, सबैभन्दा महँगा स्कुलमा पढाउने तपाईँका पार्टीका नेताहरू, तपाईँ समाजवादका कुरा गर्दै हुनुहुन्छ?
यो परिवर्तन गर्नुपर्छ। आजै समाजवाद भनेका छैनौँ, समाजवाद उन्मुख संविधान छ।
तपाईँका पार्टीका शीर्ष नेताहरूका छोराछोरी कहाँ पढ्छन् तपाईँलाई याद छ?
होइन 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 होइन, सबै ठाउँमा सब यो कुराको बहस
सबैभन्दा ठुला हस्पिटलमा तपाईँका पार्टीका नेताहरूले उपचार गर्ने, तपाईँहरूका पार्टीका ठुला नेताहरू सबैभन्दा ठुला महँगा रेस्टुरेन्ट जाने, होटल जाने, स्कुल पढाउने, अनि तपाईँ कुन समाजवादका कुरा गर्दै हुनुहुन्छ?
होइन होइन उपचार गर्छन्, ठिक छ। यो होइन, यो कुरा चाहिँ पार्टीभित्र उठेकै छ, कम्युनिस्टभित्र चाहिँ यो कुरा उठेकै छ। कम्युनिस्टहरूले चाहिँ तपाईँको समाजवादको नाउँमा चाहिँ दलाल पुँजीवादलाई अङ्गीकार गरेको कुरा पनि उठेकै छ। तर हाम्रो कुरा के छ भने अबको हाम्रो नारा चाहिँ समृद्धिको नारा हुनुपर्छ भन्छु क्या।
अनि समृद्धिको नारा त भन्ने कुरा न हुन्, कम्युनिस्टका देखाउने दाग हुन्।
यो मुलुकलाई समृद्धिको नारामा लानुपर्छ क्या हामीले। होइन होइन, समृद्धिको नारामा जानै पर्छ।
होइन, जान पर्यो। यद्यपि माओवादीले बोक्न सक्छ आजको दिनमा?
समाजवादको समाज होइन एकदम बोक्नै पर्छ हामीले। अबको एजेन्डै समाजवाद हो, समाजवादको आधारमा समृद्धि, यो मुलुकको समृद्धि र न्यायिक समाजवादको, न्यायिक समाजको कुरा हो नि।
माओवादीले बोक्न सक्ने अवस्था छ?
होइन, अब माओवादीले तपाईँको चाहिँ अब
त्यो पनि फेरि अहिलेको अध्यक्ष प्रचण्ड जो संसदीय व्यवस्थामा चुर्लुम्म डुबेर विशेष गरी यो नवधनाद्यवादहरूको उहाँ घेरामा पर्यो भन्ने खालको आरोप लाग्दा लाग्दै अवस्थामा उहाँको गतिविधि त देखियो नि।
होइन, अध्यक्ष कमरेड प्रचण्ड भनेको यस्तो डाइनामिक नेता हो त उहाँ चाहिँ तपाईँको चाहिँ जति बेला पनि फ्लेक्जिबल हुन सक्ने नेता हो होइन। उहाँ चाहिँ परिवर्तन हुन सक्ने एक सय होइन, फ्लेक्जिबल जस्तै कार्यनीतिको हिसाबमा अहिले हामीले कहिले उहाँले दायाँ पाइला चाल्नुहुन्छ, कहिले हामीले देब्रे पाइला चाल्नुहुन्छ।
छेपारो होइन, उहाँलाई छेपारो पनि भन्छन्,
अहिले हामीले होइन, अहिले हामीले चाहिँ के गर्यौँ भने यो हामीले चुनावलाई चाहिँ अवलम्बन गरिरहेका हौँ।
अनि जनताले सबै सहिदिरहनु पर्ने।
चुनावमा चाहिँ हामी यसलाई प्रयोग गर्दै जाउँ, प्रयोग गर्दै जाउँ, प्रयोग गर्दै जाउँ, किनकि एउटा ठुलो महान आन्दोलनको भट्टीबाट हामी आइसकेपछि 17-18 वर्ष भयो, 3-4वटा कार्यकाल हामीले यसलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गऱ्यौँ भनौँ न संसदीय थलोलाई। तर संसदीय थलोबाट मात्र नभएर समाजवादको लागि सडक आन्दोलनहरू पनि भोलि आवश्यकता हुन सक्छन्, किनकि हामी त हाम्रो लक्ष्य त समाजवाद हो नि। समाजवादको चाहिँ पुग्नको लागि सधैँ संसदीय अभ्यासले मात्र पनि नपुग्न सक्छ, सडकका आन्दोलनहरू पनि हुन सक्छन् होइन, विचार विमर्श हुनसक्छ। त त्यस कारणले यति मात्र नभएको कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने अब चाहिँ समृद्धि नै हाम्रो नारा हो। अब फेरि तपाईँको मैले त्यो भने होइन, देशको समृद्धि हुनुपर्छ, नेताहरूको समृद्धिको कुरा होइन।
नेताहरूको समृद्धि कि देशको समृद्धि? समृद्धि भइसके नेताहरू।
होइन, नेताहरू त यो यसमा सुधार हुनुपर्छ कि अहिले यही भएर त फ्रस्ट्रेसन भयो त नेपाली जनताको मत अहिले बाहिर जुन बाई प्रोडक्ट रूपमा चाहिँ त्यो अन्त गयो नि, यो चाहिँ तपाईँको नेताहरूको चाहिँ भन्नुहोस् न के भन्ने, यो शब्द त अलि अप्रिय हुन्छ फेरि त्यसो भन्दाखेरि, तर नेताहरूले बुद्धि नपुऱ्याएको कारणले गर्दा
अनि विमलजी, ल तपाईँले यसो भनिदिनुहोस् न त, आज जुन नेकपा माओवादी केन्द्र जसले 10 वर्ष जनयुद्धमा उठाएका विषयहरू तुलनात्मक हिसाबमा, पर्सेन्टेज हिसाबमा कति पुरा गरे?
अब तुलनात्मक हिसाबमा पर्सेन्टेजको हिसाबमा होइन माओवादीले
यहाँले छातीमा हात राखेर भन्नुपर्दा वास्तवमा माओवादीले उठाएका विषयहरू कार्यान्वयनमा गयो?
होइन, माओवादीले चाहिँ दुई तीनवटा कुरा उठाएको थियो शान्ति प्रक्रियामा आउँदाखेरि। एउटा राज्यको चाहिँ आमूल परिवर्तनको कुरा थियो। राज्यको आमूल परिवर्तन त्यो ढङ्गले गर्न सकेनौँ, तर राज्यलाई काँचुली फेर्ने ढङ्गमा हामीले व्यवस्थाको अलिकति चाहिँ गऱ्यौँ, परिवर्तन गऱ्यौँ। एउटा तपाईँको सङ्घीयता नेपालमा प्राप्त भयो होइन, तपाईँको चाहिँ गणतन्त्र भयो, धर्मनिरपेक्षता भयो भन्ने कुरा एउटा कुरा भयो, यति त भयो। तर अब भन्यौँ नि दलितहरूको कुरा, जनजातिको कुरा, जसरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा आरक्षण गर्दै उठाउँदै, भुइँ वर्गका मान्छेहरूलाई उठाउँदै, वर्गीय मुद्दालाई नछोड्दै हामी आउनु परेको थियो। हामी यसमा चुकेका छौँ, चुकेकै हौँ। तर पनि फेरि के हो भन्दा आम नेपाली जनतालाई हामीले के भन्नुपर्छ भन्दा एउटै मात्र पार्टी नेकपा माओवादी केन्द्र जुन परिवर्तनको हुङ्कार बोकेर आएको हुन्छ, जुन परिवर्तनको हुङ्कार बोकेर आएको छ, जसले तपाईँको चाहिँ आफ्ना मुद्दाहरूलाई फेरि रिभाइभ गर्न सक्छ र जनताको पार्टी हो। 18 महिनाको कार्यकालमा पनि अध्यक्ष कमरेड प्रचण्डको कार्यकालमा हामीले यसको सङ्केत गरेका थियौँ। तर नेपालका धनाढ्य वर्गहरूले, नेपालका दलाल पुँजीवादले नेपालमा चाहिँ तपाईँको चाहिँ एउटा यस्तो साङ्लो छ, त्यो साङ्लोको कारणले गर्दा सत्ता उलटपलट भयो। हामीले राज्य सत्तामा बसेर धेरै चिज गर्न सकेनौँ। 18 महिनामा जे गऱ्यौँ त्यो राम्रो काम गऱ्यौँ, जे गऱ्यौँ राम्रो काम गऱ्यौँ।
आत्मा आलोचित हुनुहुन्छ।
तर अब हामीले गर्न नसकेको काम चाहिँ 84को चुनाव पश्चात आम नेपाली जनतालाई हामीले के भन्न चाहन्छौँ भने हामी आफ्नो बलमा उठ्छौँ, हामी आफ्नो दममा उठ्छौँ, हामी दलित जनजाति, नेपालमा आदिवासी, नेपालको भाषा, नेपालको संस्कृति, यी मुद्दाहरू लिएर र नेपालमा अब चाहिँ समाजवाद हुँदै समृद्धिको नाराहरू लिएर जान चाहन्छौँ। यसको जगमा नेकपा माओवादी केन्द्रले एक्लै चुनाव लड्नुपर्छ। यो एलायन्स भन्ने कुरा चाहिँ कोहीसँग हुनु हुँदैन भन्ने मेरो चाहिँ धारणा हो।
जस्तो विमलजी, पछिल्लो समय त यहाँले भने जस्तै विषयका एजेन्डामा नेकपा माओवादी केन्द्र विशेष गरी ठुलो खालका कुराहरू उठाए, यद्यपि पुरा हुने कुरामा त देखिएन नि, होइन?
होइन, अब राज्य परिवर्तन हुने कुरा, राज्यमा तपाईँको चाहिँ गति आउने कुरा भन्ने कुरा त सामूहिक रूपमा चाहिँ लाग्ने कुरा हो। एउटा कुरा के छ उमेशजी भन्दा आज देशको समस्या के हो भने हामीले विश्वास जगाउन सकेनौँ। म अहिले यो बहस गरिरहेको छु। म अहिले देशमा हामीले नेपालको युवा युवतीहरूको बिचमा, नेपालका व्यवसायीहरूको बिचमा, नेपालमा तपाईँको चाहिँ नेपालीहरूको बिचमा चाहिँ विश्वास जगाउन सकेनौँ। यो देश बन्छ भने विश्वासै छैन। पासपोर्ट बोक्यो, बाहिर कुद्यो, मुलुक रेमिट्यान्सले चलाउन खोजिरहेका छौँ, विश्वासै जगाउन सकेनौँ।
होइन, त्यसो त तपाईँको पार्टीमा हिजो पार्टीको कार्यकालदेखिबाट आजसम्म त्यही पुराना व्यक्तिहरूले दलका नेतृत्व गरिरहेछन्, तपाईँको पालो कहिले आउन सक्छ?
आज यो देशको समस्या यो हो नि। होइन, हामी त निरन्तर सङ्घर्षमै छौँ, हाम्रो पालो आउला इतिहासको हाम्रो।
तपाईँ जस्तो पुस्ता आज जो तपाईँसँगै पढ्नेहरू युरोप देशमा छन्, तपाईँ यहाँ केही हुन्छ भनेर बसिराख्नु भएको छ, यद्यपि तपाईँको पार्टीमा त्यो स्थान प्रभावकारी बन्न सक्छ?
म त तपाईँको हो, म त तपाईँको म चाहिँ के छ भन्दा म त आफै अस्ट्रेलिया जस्तो देश, राम्रो देश छोडेर नेपालको क्रान्तिकारी मैदानमा होमिन आएँ, होइन, क्रान्तिको लाइनमा होमिन आएँ यो देशको लागि। माओवादी केन्द्रमा अहिले आएर काम गरिरहेको छु। मलाई यो देश बन्छ जस्तो लाग्छ, बनाउनुपर्छ। हामी युवाहरूले पनि आशा जगाएनौँ भने कसैले जगाउन सक्दैन, कोही न कोहीले त आशा जगाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। र म के भन्न खोज्दै थिएँ भने एउटा घटनाक्रम भन्छु उमेशजी, तपाईँले 2-3 हप्ता अगाडि एउटा न्युज थाहा पाउनुभयो, यो देश यस्तो भयावह र यस्तो परिस्थितिमा आइपुग्यो कि पशुपतिमा मरेको मान्छेको लासको पनि हड्डी र तपाईँको चाहिँ मासु निकालेर बेच्ने स्थिति आयो क्या। जब देश यो ठाउँमा आइपुग्छ नि, त्यस पछाडि यो देशमा केही पनि बाँकी रहन्न। त्यसकारण युवा पुस्ता म होइन हुनुपर्छ, यो तीनवटा ठुला दलले,
अनि यी पुराना दलका नेताहरूले यसको जिम्मेवारी लिनु पर्दैन? तपाईँ त्यही पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ।
एमाले, कङ्ग्रेस, माओवादी, म मेरै पार्टीको कारणले पनि भन्न चाहन्छु, अहिलेको फ्रस्ट्रेसन तीनवटा दल गम्भीर भएर यसलाई चाहिँ एडजस्ट गर्न सकेनौँ भने, राष्ट्रिय विमर्श गर्न सकेनौँ भने, यो देशमा आशा जगाउने कामहरू गर्न सकेनौँ भने, हामी परिवर्तन हुन सकेनौँ भने, हामी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको भन्नुहोस् न नेपाली जनतालाई चाहिँ विश्वास र भरोसा दिलाउन सकिएन भने धेरै ठुलो आँधी बेरी आउनेवाला छ। हेर्नुहोस् 84सम्म मैले त भन्दै आएको छु, 84को जगमा 89सम्म पुग्दाखेरि त यो देशमा तपाईँ कायापलट हुनसक्छ। त्यस कारणले गर्दा म सम्पूर्ण चाहिँ तपाईँको चाहिँ ठुला दलका नेताहरूलाई पनि चाहिँ के भन्न चाहन्छु, संयम हुनुहोस् तपाईँहरू, परिवर्तन हुनुहोस् तपाईँहरू, होइन, युवाहरूको आवाज सुन्नुहोस् तपाईँहरू, परिवर्तनका आवाज सुन्नुहोस् तपाईँहरू भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भन्दा अहिले सबै पार्टीमा विवाद आएको छ, तपाईँलाई थाहा छ। हेर्नुहोस्, कङ्ग्रेसमा विवाद छ, एमालेमा विवाद छ, माओवादीभित्र विवाद छ। यसो सोच्नुहोस् त तपाईँले उमेशजी, यो किन भइरहेछ, किन भइरहेछ? हुँदा हुँदै रासोमा पनि विवाद आयो, रविजी तपाईँको चाहिँ हिरासत जानु पर्यो, जेल जानु पर्यो, सोडिमजीहरूको विवाद हेर्नुहोस् त्यहाँ। भनेपछि अहिले तपाईँको सङ्कट चौतर्फी रूपमा छ, नयाँ दलमा मात्र होइन, तर भू राजनीति यति पेचिलो बन्दै गएको छ कि कतै नेपालमा सिद्धान्त, वर्ग, हिजोको त्याग, बलिदान सबैलाई व्यवस्था गरेर नेपालमा चाहिँ जेलेन्स्कीहरूको चाहिँ तपाईँको चाहिँ उत्पत्ति गराउन खोजिरहेको हो कि यो छ। मुलुकलाई चाहिँ तपाईँले अहिले पश्चिमा शक्तिहरूले अहिले मध्य पूर्व जस्तै नेपाललाई चाहिँ चाइना र भारतको बिचमा जुन टकराव हुन थाल्यो, बिस्तारै विश्वमा जुन टकराव भूराजनीतिक टकराव हुँदै आइरहेको छ, अहिले पश्चिमाहरूको एउटा डिजाइन के चलिरहेको छ भन्दा यो मुलुकलाई अर्को एउटा इजरायल बनाउने कि भन्ने तयारी छ, अर्को एउटा इजरायल होइन। त्यो भयो भने हामी निकै गम्भीर परिस्थितिमा पुग्छौँ। यसको लागि चाहिँ सबैजना संयम हुनुपर्छ। नयाँ दल भनेर मात्र, पुरानालाई गाली गरेर मात्र यो मुलुकको निकास हुनेवाला छैन। नयाँ दलले मात्र तपाईँको त सबै कुरा चाहिँ हामी सम्भव गर्छौँ भनेर भन्ने कुरा होइन। नयाँ दल बनेर माओवादी केन्द्र आएको होइन र 10-10 वर्ष जनयुद्ध गरेर एउटा ठुलो भट्टी सङ्घर्षको भट्टीबाट आएको पार्टी होइन र माओवादी। कहाँ पुग्यो हेर्नुहोस् त परिस्थिति।
आज आज आज
नयाँ बनेर त हुँदो रहन्छ नि, आज कहाँ पुग्यो त हेर्नुहोस् त परिस्थिति, हामी कहाँ छौँ। र नयाँ दलहरूले पनि यो हुङ्कार नगर्दा हुन्छ, किनकि यो राजनीतिमा नयाँ हिजो रविजीहरू नयाँ हुनुभयो, 84मा अर्को मान्छे नयाँ हुनसक्छ।
नयाँ हुन सक्छ।
यो भू राजनीति त्यसरी फ्लेक्सिबल हुँदै गइरहेको छ। यो भू राजनीतिले त्यसरी आफ्नो चाहिँ एउटा चाहिँ तपाईँको पाइला अगाडि बढाउँदै गइरहेको छ। त्यस कारणले गर्दा हामी संयम हुनुपर्छ। सबभन्दा पहिला नेसन फर्स्ट भन्ने कुरा चाहिँ हामीले मुद्दा उठाउनु पर्यो।
त्यसो भए होइन विमलजी,
राष्ट्र पहिला, मुलुक पहिला, यो देश पहिला। यो देशको तपाईँको आयातित अरूको आयातित विचार होइन। अब हाम्रो देशको विचार के हो, हाम्रो देशको माटोमा टेकेर नेपाली जनतालाई हामीले दिउने विचार र राजनीति के हो, आजको बहस यो जरुरी छ।
त्यो नेकपा माओवादी गर्न तयार छ?
नेकपा माओवादी केन्द्र बिल्कुल गर्न तयार छ, हामी गर्न तयार छौँ। हामी विचार र बहसमा गर्न खोजिरहेछौँ। हामीले त के भनेको समाजवाद, नेपाली मूलको समाजवाद अवलम्बन गर्नुपर्छ। अब यो विदेशी मूलको आयातित समाजवाद मात्र होइन, नेपाली मूलको समाजवाद के हो यसको बहस गरौँ। हामी त राष्ट्रिय महाधिवेशनसम्म जाने बेलामा बहस गर्छौँ, हामी पार्टीको फोरममा बहस गरिरहेका छौँ। अब हामी नेसनल फोरममा बहस गरौँ, मिडियाहरूमा बहस गरौँ, आम बुद्धिजीवी र तपाईँको चाहिँ वर्गमा बहस गरौँ, विविध पार्टीहरूमा बहस गरौँ र यो नेपाली समाजले चाहेको समाजवाद के हो, यो नेपालले चाहेको विचार के हो, आफ्नो तपाईँको चाहिँ सार्वभौम एउटा विचार हुन्छ नि, यो विचारमा चाहिँ अब हामी बहस गर्न जरुरी।
होइन, अहिलेको यो अवस्थामा नेपालमा समाजवादको स्थापना हुन त्यति सहज छ?
समाजवादको विकल्प छैन यो देशमा, अहिले विश्वमै समाजवादको विकल्प छैन। पुँजीवादको चरम डिक्लाइनेसन फेज हेर्नुहोस् त, पुँजीवादको चरम अहिलेको सुन्नुहोस् न, मध्यपूर्वमा पुँजीवाद हेर्नुहोस् न, अहिले पुँजीवाद कहाँ पुरा हेर्नुहोस् त पुँजीवादले।
होइन, जसरी हिजो अलिकति होइन, यो पुँजीवादले त हिजो जो 10 वर्ष जनयुद्ध लडेको माओवादीलाई त घुमाएर त्यो सुख शैलमा पुर्याइसक्यो होइन। अब फेरि तपाईँ साम्यवादमा फर्किने या समाजवादको स्थापना गर्ने भन्ने सम्भव होला र?
समाजवाद विकल्पविहीन व्यवस्था हो, विकल्पविहीन व्यवस्था हो।
व्यवस्था त हो, यद्यपि त्यो कुरा गर्न सक्ला दलहरू त्यस्तो गर्न सक्लान्।
पुँजीवादको होइन, विश्वमा तपाईँको चाहिँ अमेरिकाले भोगिरहेको सङ्कट, रुस र युक्रेनले भोगिरहेको सङ्कट, चीन र ताइवानले भोगिरहेको सङ्कट, मध्यपूर्वमा इजरायल, प्यालेस्टाइन र अहिले इरानले भोगिरहेको सङ्कट हेर्दाखेरि त पुँजीवादभन्दा हिजो 1980को दशकमा अवलम्बन गरिरहेको समाजवाद धेरै बेटर रहेछ नि। 1945 पछाडि 1985को बिचमा विश्वमा करिब 79वटा राष्ट्रमा समाजवाद चाहिँ उन्मुख भइरहेको थियो कि समाजवादी राष्ट्र थिए कि। हेर्नुहोस् त, त्यो त्यति बेलाको विश्व र 1980 पश्चात आजसम्म आइपुग्दाखेरि पुँजीवादले कस्तो तपाईँको चाहिँ निर्मम रूप लियो हेर्नुहोस् त। त्यस कारणले गर्दा अहिले के हो भने विकल्पविहीन भनेको चाहिँ समाजवाद हो। अहिले हामीले समाजवादमै बहस गर्नुपर्छ र नेपालको आवश्यकता अहिले चाहिँ हामी समाजवादमै तपाईँको चाहिँ जाने हो, पुग्ने लक्ष्य हो। त्यस कारणले गर्दा अहिलेको तपाईँको चाहिँ यो विश्व व्यवस्थामा आएको तपाईँको चाहिँ हलचल, विश्वमा तपाईँको चाहिँ प्रत्येक देशहरूमा आइरहेको हलचल, यो यसको चाहिँ तपाईँको विकल्प चाहिँ समाजवाद हो र नेपालमा एकदमै उपयुक्त हो भन्छु म यो विचार चाहिँ।
अलिकति प्रसङ्ग बदलाउँ विमलजी, अहिलेको सरकारलाई नेकपा माओवादी केन्द्रले कसरी हेरिरहेको छ सरकार सञ्चालनको गतिविधि?
अनि यो सरकार दलाल, बिचौलिया, माफियाहरूको तपाईँको चाहिँ घेराबाट मुक्त छैन। यो अघिल्लो सरकार विस्थापित पनि रातारात कसरी भयो भन्ने कुरा आम नेपाली जनताले बुझेका छन् होइन। दलाल र बिचौलियाहरूले नै चाहिँ गरेका हुन् भन्ने कुरा त आम तपाईँको चाहिँ सञ्चार माध्यममा चाहिँ छ्यापछ्याप्ती छ, हामीले बुझेका छौँ नि। हरेक प्रत्येक तपाईँको चाहिँ पेपर्सको टाइटलहरू हरेक दिन हेर्छौँ, हेर्नुहोस्, बिचौलियाहरूको कुरा हेर्छौँ, भ्रष्टाचारको कुरा हेर्छौँ। के को लागि बनाइयो यो सरकार? बिचौलियाहरूलाई होइन तपाईँको चाहिँ अगाडि बढाउनको लागि गरियो नि। बिचौलियाहरूले के को लागि बनाए? आफ्नो फाइदाको लागि बनाए नि। हेर्नुहोस् त अहिलेको परिस्थिति, कुनै भ्रष्टाचार विरुद्ध काम भएको छ, कुनै राष्ट्रिय तपाईँको चाहिँ इस्युजमा काम भएको छ, कुनै विकासमा काम भएको छ, कुनै बजेटमा तपाईँको चाहिँ इमान्दार ढङ्गले काम भएको छ? ल मानव प्रचण्ड सरकारले 1600-1700 जना भ्रष्टाचारीहरूलाई त, कर्मचारीहरूलाई त तपाईँको जेल पठाएको कुरा त एउटा त सत्य हो नि। उखी व्यापारीहरूलाई तपाईँको चाहिँ भन्नुहोस् न अनुदान दिएको कुरा त सत्य हो नि। त्यो अहिले कटौती भइरहेको छ, हेर्नुहोस् त। आम जनताको विषयमा तपाईँको चाहिँ आशा त 18 महिनामा प्रचण्ड सरकारले जगाएकै हो नि, यसमा त तपाईँको कुनै दुई मत छैन नि। तर अहिले हेर्नुहोस् तपाईँको चाहिँ आशा कहाँ छ कि? नेपाली कङ्ग्रेस जो त्यसको मेन स्टेक होल्डर हो अहिलेको सरकारको, नेपाली कङ्ग्रेस जो स्टेक होल्डर हो त्यसैका महामन्त्रीहरू काम गर्न सकेनौँ भनेर संसदभित्र कुर्लिरहनु भएको छ। यहाँबाट पुष्टि हुन्छ नि। हेर्नुहोस् शेखर कोइराला यो हुँदै भएन हुँदै भएन भनेर चाहिँ हिँडिरहनु भएको छ होइन। त्यस कारणले गर्दा यो बिचौलियाकै तपाईँको चाहिँ आसपास बिचौलियाले नै तपाईँ निर्माण गरेको सरकार हो नि। रातारात तपाईँको चाहिँ रामेश्वर थापाहरूले तपाईँको चाहिँ निर्माण गरेको सरकार होइन यो। रातारात तपाईँको कुनै व्यापारिक भन्नुहोस् न घरानामा बसेर जन्मेको सरकार होइन यो।
होइन, हिजो तपाईँका पार्टीका अध्यक्ष पनि रातारात व्यवसायको घरमा बसेर खाएर सरकार बनाएका पनि त मिडियामा आएको छ। त्यो चाहिँ ठिक, यो चाहिँ बेठिक?
होइन, तुलनात्मक रूपमा त यस्तो पनि छ, यस्तो छ नि, हामीले पछिल्लो कार्यकाललाई हेरेका छौँ, बेन्चमार्किङ केलाई गर्ने होइन, जे गऱ्यौँ गरेन।
ए हामीले हिजो जे गऱ्यौँ ठिक गऱ्यौँ।
अध्यक्ष कमरेड प्रचण्डले पहिला कति महिना सरकार चलाउनु भयो र एकपटक तपाईँको रुकमङ्गत कटुवालको केसमा बाहिरिनु परिहाल्यो, अर्को पटक तपाईँको चाहिँ 8 महिना सरकारमा बनायो हो, त्यसमा चाहिँ तपाईँको धेरै काम गर्न पाइएन भन्ने कुरा हो। हामीले अहिले 18 महिने सरकारमा जम्मा 32वटा सिट छ, आशा लाग्ने काम त हामीले गरेका हौँ नि। यो त आम जनताले भन्छन् नि, आम जनताले भनेकै कुरा हो नि। भलै त्यसको जगमा अहिले फेरि अलिकति खस्कियौँ केही कारणले गर्दा, पार्टीले अडान लिन सकेन, एजेन्डा लिन भन्नुहोस् न, एजेन्डालाई पक्र्न सकेन, त्यो कुरा छुट्टै कुरा हो, तर पक्र्नुपर्छ भन्ने कुरा हो। तर पछिल्लो पटक प्रचण्डको सरकार र अहिलेको यो केपी ओलीको सरकारमा तुलनात्मक रूपमा हेर्दाखेरि त मान्छेले, आम जनताले प्रचण्डकै सरकार ठिक रहेछ त भनिरहेछ नि त होइन।
त्यो त तपाईँले बनायो हो, जनताले बनाएको छैन।
आम जनताले भनेको छ यो मलाई भन्नुहोस् न, 1 2 3 केपी ओली सरकारको नेतृत्वको सरकारले के गर्यो भन्नुहोस् त, के गर्यो
कसरी बनाएछ? होइन, त्यसो त तुलनात्मक हिसाबमा के भन्ने कुरा त जनताले मतले दिने होइन नि।
ल भन्नुहोस् त। होइन, जनताको मत त्यस्तो छैन। नेपालको राजनीतिमा जनताको मतको त कुरा के गर्नुहुन्छ कि पैसाको पेटी पेटीमा बिक्ने जनताको मतको कुरा के गरौँ कि हामीले?
भनेपछि तपाईँ जनतालाई गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
होइन, जनताको मत म त गम्भीर आरोप लाउँछु नेपाली जनतालाई, तपाईँहरूले भोट हाल्दाखेरि पैसा खाएर चुनाव तपाईँको जिताइरहनु भएको छ आम जनतालाई। एकपटक चुनाव जिता पैसा चाहिँ खाएर चाहिँ तपाईँको चुनाव जित्छौँ, त्यस पछाडि चाहिँ 5 वर्षसम्म चाहिँ तपाईँको नेतालाई गाली गर्छौँ। यो व्यवहार त हामीले परिवर्तन गर्नु पऱ्यो नि
त्यसो भए यसो भनिदिनुहोस् त, तपाईँको अध्यक्ष प्रचण्डले कति खर्च गर्नुभयो?
होइन। हाम्रो त अब यो यसमा नजाउँ न, पर्सनल्ली गरे होला नि, हाम्रो नेताले पनि गरे होला नि। मैले भने नि त्यही भएर त यो व्यवस्थाको विरुद्ध, यो व्यवस्थाको विकल्पमा चाहिँ तपाईँको चाहिँ अब आवाज उठ्न थाल्यो त। हामीले भनेको छ नि त्यो गरे, सबै दलका नेताहरूले गरे, कसैले तुलनात्मक रूपमा कसले बढी गर्यो होला, भएकाले बढी गर्यो होला, नभएकाले अलिक कमै गर्यो होला, कसैले गरेन होला, त्यो छुट्टै कुरा हो। पात्र विशेषको कुरा होइन क्या। सिङ्गो सिस्टममा आम नेपालमा नेपालका राजनीतिक दलहरूले उठाएका पात्रहरूले चुनाव कसरी जितेर आयो भन्ने कुरा हेर्नुहोस् न। एउटा चुनाव जित्दाखेरि, एउटा केन्द्रीय चुनाव जित्दाखेरि 5 करोडभन्दा कमले चुनाव जितिँदैन। स्थानीय चुनावमा एउटा वडा अध्यक्षले 50 लाखभन्दा कम पैसा लिएर चुनाव जित्न सक्दैन अहिलेको अवस्था। एउटा मेयरले 2 करोडभन्दा बढी खर्च गर्नुपर्छ
तपाईँको पार्टी सरकारमा हुँदा किन कारवाही गर्न सकेन?
होइन। यो व्यवस्था त यो त व्यवस्थामा आएको चुनौती हो नि। यसलाई हामीले यसरी तपाईँको चाहिँ कारबाही भन्ने कुरा त आएन नि। हामीले त कारबाही भ्रष्टाचार विरुद्ध मुद्दा त उठाइरहेका थियौँ नि। करप्सनका फाइलहरू उठेका होइनन्, करप्सनका फाइलहरू त उठेकै हुन्, भ्रष्टाचार विरुद्ध त मुद्दा
जस्तो अहिले पछिल्लो समय रवि लामिछानेको बारेमा यहाँहरूको धारणा के हो?
होइन।
युवा पुस्ताको यहाँ एउटा नेतृत्व गर्दै हुनुहुन्छ।
रविजीको हाम्रो मेरो विषयमा व्यक्तिगत रूपमा चाहिँ के छ भने रविजीप्रति चाहिँ तपाईँको राजनीतिक प्रतिशोध भएको कुरा चाहिँ यो सत्य कुरा हो होइन। बरु रविजी जतिको मान्छे तपाईँको चाहिँ कस्टडीमै भन्दा पनि बाहिर राखेर पनि मुद्दा लड्न सक्नुहुन्छ उहाँले। धेरै मान्छेले त्यो गरिरहेका छन्। उहाँले यति ढङ्ग यो ढङ्गको ठुलो अपराध पनि होइन होइन, छानबिन गर्नै सक्नुभयो। 7-7वटा मुद्दा अदालतले मुद्दा हेरिरहेको छ, सर्वोच्चमा मुद्दा छँदै नै छ। अहिले उहाँले बाहिर बसेर मुद्दा लड्दा पनि केही आपत्तिजनक छैन, किनकि उहाँ भागेरै जाने मान्छे पनि होइन नि।
होइन, राजसभाले त हस्ताक्षर अभियानै सञ्चालन गर्यो नि।
होइन, रासोपाको हस्ताक्षर अभियान त इतिहासको कालखण्डमा कहिलेकाहीँ गान्धीले भारतमा हस्ताक्षर अभियान चलाउनु भयो, नेपालमै पहिला चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न हस्ताक्षर अभियान चल्यो।
होइन, जेलभित्र बसेको व्यक्तिको लागि र तपाईँले गान्धीसँग तुलना गर्दै हुनुहुन्छ,
हस्ताक्षर अभियान होइन, रविलाई यस्तो हो, राज्य प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चल्या हो जस्तो लाग्छ। राज्यले प्रतिशोध गर्यो, राज्यले प्रतिशोध गर्यो भनेर हस्ताक्षर अभियान गर्यो जस्तो लाग्छ।
त्यो ठिक हो?
त्यो ठिक र बेठिक भन्ने कुरा चाहिँ नेपाली जनतालाई नै हामीले चाहिँ छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।